रुमभित्र बसिरहनु सकिनँ मैले, किनभने त्यस्तै सिचुएसन भयो एक्कासी है। कोही होइन रहेछु त्यस्तो स्पेसलै कसैको लागि नै, एउटा रिजनै छैन क्या म बस्ने।
उता जामा लाउने कहाँबाट कुदाउँछ हौ? हो के गरेको हौ त्यस्तो टर्निङतिर हरन बजाए जामा लाउने। कहाँसम्म जाने हो, किन गएको मलाई थाहा छैन।
Hi, hi Samprada. Is it your name? Okay, so whenever next time you meet your mom, say hi to Luna, okay?
आज चाहिँ धेरै दिन बाद I hope you guys can listen in what I am saying है। सुने नै भने पनि ठिकै छ, जस्ट हेर्नुहोस् न त। मलाई चाहिँ धेरै दिन बाद आज चाहिँ एकदम राइडमा निस्किनु मन लाग्यो। यो बाटो त सायद म राइडमा आएको पनि छुइनँ होला, I mean record गरेको छुइनँ होला कहिले पनि। So it will be my first time. अनि मलाई थाहा छैन म कहाँसम्म गएको हो, किन गएको हो, जाँदै चाहिँ छु।
र अहिले चाहिँ मेरो बेस्ट जग्गा आइपुग्यो। यो चाहिँ मेरो बेस्ट जग्गा हो, जुन चाहिँ जग्गा चाहिँ म कहिले पनि बिर्सिँदिनँ। That was a pretty close call. त्यो मेन रोड चाहिँ सधैँ हिँडिरहेकोले गर्दा मलाई वाक्कै लाग्यो। I need something new, something thrilling, त्यही कारण म यो बाटो आएको। यहाँ चाहिँ ब्लाइन्ड टर्न्सहरू छ पुरै। तपाईँहरूलाई लाइफको माया छ भने चाहिँ रोकिँदै हिँड्नुहोस्, छैन भने चाहिँ म जस्तै हिँड्नुहोस्। हो चिप्लेको थियो बाइक, झन्डै लड्यो। हरन बजाएछ लाउने। सबै मान्छे एउटै हुँदैन, मान्छे फरक फरक पनि हुन्छ, सबैको सोचाइ एउटै हुँदैन, सबैको मन एउटै हुँदैन। मान्छेको उमेरमा मात्रै मान्छेको सोचाइ डिपेन्ड गर्दैन, मान्छे कुन परिस्थितिबाट निक्लेको छ त्यो परिस्थितिले त्यो मान्छेको सोचाइ, थिङ्किङमा डिफर गर्छ। मेरै उमेरको अरू केटाहरू अरू प्रकारले सोच्ला, तर म त्यो प्रकारले सोच्दिनँ। मेरो सोचाइ बेग्लै छ। म हारिसकेर फेरि जित्नु खोज्दै गरेको मान्छे हो। यहाँबाट लेफ्ट राइट जा, कता चाहिँ जानु? Right is always right, so let's go right. So यो बाटो जाउँ, यहाँबाट चाहिँ पुग्छ होला तपाईँको चिम्ले।
आउनुपर्छ यही ठाउँ घुम्नु, तान्दै भए पनि लिएर आउँछु, जोसुकै सिचुएसनमा होस् म लिएर आउँछु। हेर तिम्रो लागि तारा टिपिदिन्छु, त्यस्तो भन्ने मान्छे नै होइन म।
एक दिन हामी पनि यसरी नै आउँछु, don't worry, लिएर आउँछु, ल्याउँछु नि म। मलाई मन परेको मान्छे त म त कहाँ छोड्छु र। जतिसुकै हेट गरेको होस् कि जेसुकै गरेको होस्, त्यसै त मर्दिनँ नि म। किन मिस गर्दैछ यो? एकदम दामी रहेछ बाटो चाहिँ। भाइ तिम्रो लाइफ डल्लै छ अहिले, हतार नगर। गाउँ एकदम दामी रहेछ। यो गाउँ थाहा छैन कुन चाहिँ गाउँ हो, चिम्ली होला। जो जसलाई थाहा छ कमेन्टमा लेखिदिनुहोस् होला, हेर्नु हुँदैछ भने। सो यो चाहिँ चिम्ली गाउँ रहेछ होइन, जाँदैछु। कहाँसम्म जानु मलाई थाहा छैन। अनि पानी पनि पर्दै रहेछ यता, सो झन् स्लिपरी भयो होला रोड। अनि सरी कतिजनालाई मलाई मेरो आजको राइड मन परेको छैन होला, ऱ्यास राइड गर्दै होला। यहाँबाट चाहिँ कता जान्छ मलाई थाहा छैन, सो म यहाँबाट फर्किँदैछु अलिक परसम्म गएर। यो जङ्गलको बाटोमा कहाँसम्म जाने हो, किन गएको मलाई थाहा छैन। So I think I have to return back from here.
So guys म फर्किँदैछु होइन, माथि एकछिन बसेर बात गरौँ है। भुर्रा भुर्रीहरू क्रिकेट खेल्दै रहेछ। लाइफ चाहिँ यो मजाको क्या भुर्रा भुर्रीको, खेल खाऊ। बाटो एकदम चिप्लो भएछ। ओह्रालो हेर्नु मन लाग्यो मलाई।
हेलो गाइज, अहिले म यहाँ एक जग्गा आएर बसिरहेको छु होइन। यतिकै रिफ्रेस हुनुको लागि आज राइडमा निस्किनु मन लाग्यो। I don't know तपाईँहरूलाई यो भिडियो मन पर्यो परेन होइन, बट मलाई चाहिँ निस्किनु मन पऱ्यो क्या, रुमभित्र बसिरहनु सकिनँ मैले, किनभने त्यस्तै सिचुएसन भयो एक्कासी है। त्यो डिटेल्समा म जानु चाहन्न है। अब मेरो लाइफ भ्लग्स पनि मैले हाल्छु भनेर चाहिँ that's why म चाहिँ कतिवटा चिज सेयर गरेको है, सेयर गर्दा मन हल्का हुन्छ। त्यही हो, घरिघरि लाग्छ कि that life चाहिँ म चाहिँ कोही होइन रहेछु, त्यस्तो स्पेसलै कसैको लागि नै एउटा रिजनै छैन क्या म बस्ने या बाँच्ने भनौँ न। कोही बेला त्यस्तो फिल हुन्छ, सबैलाई हुन्छ होला त्यस्तो फिल है। अनि मुड सो म राइडमा निस्किएँ है। एन्ड यस लाइफ यस्तै हो, चल्दै नै गर्छ। अब म फर्किन्छु यहाँबाट होइन, त्यही भन्नु थियो। ओके।